ओके, सो ट्रिमको सर्टकट के हो त? टिआर, अनि एक्सटेन्डको सर्टकट इएक्स, ठिक छ। सो ट्रिमको सर्टकट के रहेछ त हाम्रो भन्दाखेरि टिआर हैन, एन्ड एक्सटेन्डको सर्टकट के थियो त?
EX।
ठिक छ। अब ट्रिमभित्र नै एक्सटेन्ड छ, एक्सटेन्डभित्र पनि ट्रिम छ। सो मैले एउटा लाइन के गरेँ यसरी बनाइदिएँ ऱ्यान्डमली। सो मैले एकदमै ऱ्यान्डम लाइनहरू बनाइदिइरहेको छु है। अब ट्रिमको सर्टकट के हो त? टिआर इन्टर इन्टर होइन, टिआर इन्टर चाहिँ सर्टकट हो। त्यसपछि फेरि एकचोटि इन्टर थप्यो भने उसले काम गर्न सुरु गर्छ। सो के गर्नुहोस् त? टिआर इन्टर इन्टर। जस्तो अब एउटा यो टिआर इन्टर इन्टर गर्नुभन्दा अगाडि एउटा सानो कुरो बुझिहालौँ पहिला, फोन नगरिकनै हेरौँ है। ट्रिम हामीले सबसे बढी युज गर्ने कमान्ड पनि हो, त्यो भएर है। सो एउटा लाइन मसँग यसरी छ, ठिक छ, र यो लाइन यसरी इन्टरसेक्ट भएको छ भने यहाँ ट्रिम पोसिबल छ है। तर इन केस यो लाइन यहाँ छ, यो यसरी छ भने अब यो भाग ट्रिम हुन्छ त? हुँदैन। यो पहिल्यै इन्डिपेन्डेन्ट लाइन छ भने यसलाई समातेर फालिदिउ न बाबु भन्छ अटोक्याडले। सो हामीले यसलाई टिआर इन्टर इन्टर गरेर केही काम छैन, ठिक छ। अथवा मैले टिआर इन्टर इन्टर गरेँ, यहाँबाट काटिदिएँ यसलाई, अब यो लाइन अहिलेको यही कन्डिसनमा पुगेन र? पुग्यो नि त। अब यहाँबाट यो ट्रिम हुन्छ त? टिआर इन्टर इन्टर गरौँ त हुँदैन, यसलाई समातेर फाल्नुहोस् भन्छ। सो नो प्रब्लम, ठिक छ। सो टिआर इन्टर इन्टर गरौँ, यहाँ गएर मैले यसलाई ट्रिम गरिदिएँ, ठिक छ। नचाहिने लाइनलाई मैले ट्रिम गरिदिएँ, जस्तो यहाँ पनि ट्रिम गरिदिएँ। अब यो लाइन ट्रिम हुन्छ त? हुँदैन, यसले कसैले पनि छोएको छैन, इन्टरसेक्ट पनि भएको छैन, सो ट्रिम हुँदैन। यो पोइन्ट ट्रिम हुन्छ, ल यो पोइन्ट पनि ट्रिम हुन्छ, ल यो पोइन्ट पनि ट्रिम हुन्छ, ठिक छ। तर यही ट्रिममा यदि तपाईँहरूले सिफ्ट गर्नुभयो भने के हुन्छ त? एक्सटेन्ड हुन्छ। सिफ्ट मैले थिचिरहेको छु, छोडेको छैन, र मैले क्लिक गरिदिएँ भने के भयो? अब एक्सटेन्ड भयो, ठिक छ। ट्रिमभित्र हामीले सिफ्ट गऱ्यो भने के हुँदो रहेछ त? एक्सटेन्ड पनि हुँदो रहेछ।
ए भित्र एक्सटेन्ड हुने।
अगाडि जे छ त्यहाँसम्म ऊ एक्सटेन्ड हुन खोज्छ। अब योभन्दा उता एक्सटेन्ड हुन्छ त? हुँदैन, किन योभन्दा उता केही पनि छैन। ल सिफ्ट गऱ्यो भने ट्रिममा के हुँदो रहेछ? एक्सटेन्ड हुन्छ। टिआर इन्टर इन्टर गऱ्यो भने के हुँदो रहेछ त? ट्रिम हुँदो रहेछ। त्यसमा सिफ्ट गऱ्यो भने के हुँदो रहेछ? एक्सटेन्ड हुँदो रहेछ। ल गाह्रो है एकदम। अब होइन, मैले के गरेँ त? इएक्स इन्टर इन्टर गरिदिएर, ल इएक्स इन्टर इन्टर मैले यसलाई क्लिक गरेँ भने एक्सटेन्ड हुँदै गइरहेछ। तर यही एक्सटेन्डमा पनि मैले यहाँ भइरहेछ, सिफ्ट गऱ्यो भने के हुन्छ त? ट्रिम हुन सुरु गर्छ, ठिक छ। यही एक्सटेन्डमा पनि सिफ्ट गऱ्यो भने के हुँदो रहेछ? ट्रिम हुँदो रहेछ। That means ट्रिमभित्र एक्सटेन्ड छ, एक्सटेन्डभित्र पनि के छ त? ट्रिम छ। सो जसरी काम गर्न मन लाग्छ गर्नुहोस्, एउटै कमान्डले तपाईँको दुइटै काम हुन्छ। जस्ट सिफ्ट भन्ने कि तपाईँको ल्यापटपमा बिग्रेको हुनु भएन। फेरि सिफ्ट बिग्रेको ल्यापटप ल्याएर सर किन भएन चाहिँ नभन्नुहोस् है मलाई, ठिक छ। ओके, सो ट्रिम र एक्सटेन्डमा अर्को एउटा रिलेसन पनि बाँकी छ है। जस्तो मैले यही चिजको कपी एउटा बनाउँ पहिला। ओके, जस्तो मैले टिआर इन्टर इन्टर गरेँ भने यो सबै ट्रिम हुन्छ हो अहिले, हुन्छ। अनि मैले यति अब के गरेँ त? टिआर इन्टर इन्टर गरेर मैले यतिलाई पनि फालेँ, सरी टिआर इन्टर इन्टर गरेर यतिलाई पनि फालेँ, यसलाई पनि फाल्न पाउँछु यसरी हो। तर इफ मैले यतिलाई समातेर ट्रिम गरेँ भने के हुन्छ? टिआर इन्टर गरेँ, यो पहिला ट्रिम हुन्छ, त्यसपछि यतापट्टिको ट्रिम हुन्छ त हुँदैन। किन भन्दाखेरि यो लाइन पनि समाते भए पो ट्रिम हुन्थ्यो त, समातेको छैन नि त हामीले। सो उसले ट्रिम हुन दिँदैन, ठिक छ। जस्तो मैले के गरेँ त अब यहाँ गएँ, अब मैले यदि यो लाइन र यो लाइनलाई समातेर टिआर इन्टर गरेँ भने यो भागको यतापट्टिको भाग काटिन्छ, तर यो भाग चाहिँ काटिँदैन कि, ठिक छ। अहिले ट्रिम गरी यो लाइनलाई मैले समातिरहेको छु नि, मतलब यो लाइनलाई समातेपछि यो लाइन सेपरेट हो कि, यो लाइनलाई समातेर टिआर इन्टर गऱ्यो भने कि योभन्दा उताको काट्छ, ठिक छ, कि योभन्दा यताको काट्छ। योभन्दा यताको काट्यो भने के छ त? उसले यहीँसम्म उडाइदियो, योभन्दा तल, यो लाइनभन्दा तल आएको नि उडाइदियो। तर मैले टिआर इन्टर इन्टर गरेँ भने चाहिँ के हुन्छ त? यो दुइटा मात्रै उठ्छ, यहाँ त अझ यो अप्सन पनि बाँकी छ, ठिक छ। सेम चिज एक्सटेन्डमा पनि अब मैले के गरेँ, यो एउटा लाइनको चाहिँ कपी राखिदिएँ माथि, मैले इएक्स इन्टर इन्टर गऱ्यो भने एकैचोटिमा एक्सटेन्ड हुँदैन, तर यो लाइनलाई मात्र मैले इएक्स इन्टर गरेँ भने ठ्याक्कै त्यो लाइनसम्म पुग्छ एकचोटिमा, ठिक छ। कन्फ्युजिङ भयो अलिकति।
जस्तो मैले यो लाइनलाई समातेर इएक्स इन्टर गरेँ भने ठ्याक्कै त्यहाँ पुग्यो, त्योभन्दा उता पुगेन। अब मैले एक्सटेन्ड गर्नु त हुँदैन ऊ, किन मेरो टार्गेटै यहाँसम्म थियो त यहाँभन्दा बढी किन जाने भनेर बस्छ है। तर इएक्स इन्टर इन्टर गऱ्यो भने चाहिँ जतिचोटि गरे नि पुग्यो, योभन्दा उतापट्टि लाइन छैन भने त प्रब्लमै भएन होइन, हुँदै हुँदैन, नत्र चाहिँ एक्सटेन्ड भइदिन्छ। ठिक छ। सो यो भयो हाम्रो ट्रिम र एक्सटेन्ड भन्ने बचेर हो।